दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा पूर्व मन्त्री भानुभक्त जोशी। स्वागत छ यहाँलाई।
हवस्, धेरै धेरै धन्यवाद।
पार्टीमा चाहिँ कचिङ्गल भयो नि, निराशा उत्तिकै छ, कसरी?
धन्यवाद। अब हामी अहिले दशौं महाधिवेशन सम्पन्न भइसकेपछि महाधिवेशनका सन्दर्भमा जे जति हामीले आफ्ना पार्टीका नीति निर्माण गर्ने कामदेखि लिएर नेतृत्व चयन गर्ने काममा जुन प्रक्रिया अपनायौँ त्यो प्रक्रियाका सन्दर्भमा थोरै हाम्रा पनि सामान्यतया कमी कमजोरी भएका होलान्। तर अहिले जो आएको सामान्य देख्दाखेरि बाहिर आउँदाखेरि तपाईहरुको मिडिया मार्फत पनि सञ्चार माध्यमले पनि नेकपा एकीकृत समाजवादीभित्र अलिकति समस्या आयो कि, नेताहरूमा निराशा भयो कि, कतिपय कार्यकर्तामा त्यस्तो भयो कि भन्ने खालका पनि गाईकै कुराहरू सुनेका छौँ। यद्यपि हामी त्यसबारेमा असाध्यै गम्भीर ढङ्गले छलफल पनि चलाइरहेका छौँ। परिस्थिति कस्तो थियो भने जब हामीले दशौं महाधिवेशनको सुरुवात गर्ने भन्यौँ, 16 गते हामीले उद्घाटन सत्र गऱ्यौँ। उद्घाटन सत्र असाध्यै रमाइलोका साथ बित्यो, राम्रो पनि भयो। सबै नेताहरूले हाम्रो महाधिवेशनमा राम्रो सन्देश पनि प्रवाह गर्नुभयो, अरू राजनीतिक दलका नेताहरूले राम्रो सन्देश प्रवाह गर्नुभयो। 17 गते जब बेलुका भयो, एउटा घटना के घट्यो, देशको राजनीतिक रूपमा अलिकति तरङ्ग पैदा भयो।
17 असारमा
17 असारमा। 18 गते बिहान त राजनीतिक ढङ्गले हाम्रो पार्टीको महाधिवेशनको चर्चा भन्दा पनि राजनीति के भयो त भन्दाखेरि त दुईटा ठुला राजनीतिक दलको बिचमा सहमति भयो, 7 बुँदे सहमति भयो, गठबन्धन फेरबदल हुने भयो भन्ने भयो। हामी पनि एउटा गठबन्धनको सहभागी थियौँ। अनि घटनाक्रमले मान्छेको मन मस्तिष्कमा अनेक खालका कुराहरू भए। त्यसपछि हामी अगाडि बढ्दै थियौँ। बढ्दै गर्ने क्रममा आम कार्यकर्ताको भनाइ के भयो त भन्दाखेरि त जो जनप्रतिनिधि साथीहरू आउनुभएको थियो, यो महाधिवेशनलाई सर्वसम्मतिका साथ चाँडोभन्दा चाँडो टुङ्ग्याउनु भन्ने कुरा गरे र सर्वसम्मतिले नै आम कार्यकर्ताहरूले 3 जना नेता, अब यसमा दावा अध्यक्षको अरूको जिम्मेवारीको हकमा धेरैको दावा थियो होला अथवा केही साथीहरूको दावा भए तापनि अध्यक्ष
सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालको चाहिँ दावेदारी थियो अध्यक्षमा,
दावेदारी थियो। तर सबै कार्यकर्ताले के भने भन्दाखेरि चाहिँ त हामी विद्रोहबाट भर्खर जन्मेको पार्टी हौँ, अहिले प्रतिस्पर्धामा जानु हुँदैन र सर्वसम्मत ढङ्गले माधव नेपाललाई अध्यक्ष बनाऊ, सम्मान्य नेता झलनाथ खनाल नै हो, महासचिव घनश्याम भूषाल नै हो भनेर सर्वसम्मतले हलले ताली पिटेपछि हामी खुसी भयौँ। र त्यसपछि उहाँहरूलाई नै बाँकी नेतृत्वका लागि भनेर त्यो महाधिवेशनको मेन्डेट थियो। र पहिलो चरणमा उहाँहरूले 93 जना आफूसहितको 93 जनाको केन्द्रीय कमिटी बनाउनु भयो। त्यसपछि त्यसलाई फेरि विस्तार गरेर झन्डै 344 जनाको केन्द्रीय कमिटी बनाइसकेपछि र त्यो केन्द्रीय कमिटीमा पनि केही साथीहरू छुट्न गएको आदिउदि गुनासाहरू थिए होला। त्यसको साथसाथै अब हामीले पदाधिकारीको चुनाव, पदाधिकारी चयन गर्ने भन्ने कुरा भयो। पदाधिकारी पनि हामीले सर्वसम्मतै गर्ने भन्ने खालको साथीहरूको कुरा आयो। नेताले धेरै अभ्यास पनि गर्नुभयो र पछि गएर जब बैठक केन्द्रीय कमिटीको बैठकमा धेरैले यदि सर्वसम्मत गर्न सक्नु भएन भने अब निर्वाचनको प्रक्रियाद्वारा टुङ्ग्याउनु भन्नुभयो। अब नेताहरूलाई हामीले त के भनेका थियौँ भन्दाखेरि त सर्वसम्मति नै गर्नु, अहिले यस्तो बेला भर्खर हामीले विद्रोह गरेको पार्टी भएको हुनाले सबै नेताको व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी हो, निर्वाचनमा नजाने भन्ने कुरो के भएको थियो। बैठकमा हलमा धेरै केही साथीहरूले कुनै पनि हालतमा तपाईँ यो ढिला नगर्नु, आजै गर्नु, अहिले गर्नु, निर्वाचनद्वारा पनि टुङ्ग्याउनु भनेपछि नेतृत्वलाई दबाब भयो। निर्वाचनको प्रक्रियामा जान सबै सहमत भए र त्यसमा पदाधिकारी मात्र नभइकन फेरि पोलिट ब्युरोको पनि निर्वाचन गर्ने भन्ने कुरा गरे। अहिलेसम्मको हाम्रो इतिहासमा के हो त भन्दाखेरि चाहिँ त पदाधिकारीको निर्वाचन हामीले सकेसम्म महाधिवेशनकै हलबाट आम कार्यकर्ताबाट गर्ने गरेका थियौँ र स्थायी कमिटी तपाईँको पोलिट ब्युरो यो केन्द्रीय कमिटीले नेतृत्वले मूल्याङ्कन गरेर गर्ने गरेको थियो। तर हामीले
तर त्यो परम्परा किन तोड्नुभयो?
त्यही मैले भन्दैछु, त्यसैले त्यसो नगरौँ। अहिले पनि अब पदाधिकारी चुन्ने जिम्मा पनि हामीलाई महाधिवेशनले केन्द्रलाई दिइसक्यो र त्यसपछि स्थायी कमिटी पोलिट ब्युरो पनि जिम्मा दिइसकेपछि अब निर्वाचनमा नजाउँ भन्ने कुरामा नै सहमति भइरहेको थियो। त्यही बिचमा कतिपय साथीहरूले ढिला नगरौँ भन्ने जब केन्द्रीय कमिटीकै साथीहरूको दबाब आएपछि पार्टी अध्यक्षले त्यसो भए ल चुनावी प्रक्रिया अगाडि बढाउनु भनेर भनिसकेपछि त्यहाँनिर हाम्रो थोरै कि त्यो काम हामीले महाधिवेशनकै हलमा गरे भए हुन्थ्यो पदाधिकारी र पोलिट ब्युरो र स्थायी कमिटी त अहिले पनि पुरा बनिसकेका छैन, त्यही पदाधिकारीलाई पोलिट ब्युरो अरे स्थायी कमिटी मानेको छ। त्यो काम पछि केन्द्रीय कमिटीले खास गरी नेतृत्वले नेता कार्यकर्ताको क्षमता, योग्यता, क्रियाशीलता, अलि ज्येष्ठता सबै कुरालाई ध्यानमा राखेर उहाँहरूले प्रस्ताव गर्ने कुरा हुन्थ्यो। त्यस कुरामा थोरै कमजोरी रहेको होला। तर
त्यसमा अध्यक्ष माधव कुमार नेपालकै कमजोरी रह्यो।
नै मैले त्यस्तो भने टोटल जो हामी केन्द्रीय कमिटीका जिम्मेवार साथीहरू छौँ, हामीले नै के गर्यौँ त भन्दाखेरि चाहिँ त नेतृत्वलाई चुनावका लागि दबाब गऱ्यौँ कि दबाब गर्दाखेरि त्यो कमजोरी हाम्रो बिचमा
त्यतिखेर हारेका नेताहरू असन्तुष्ट हुन्छन् र चाहिँ पार्टीमा निराश भएर बस्छन्, अन्तत चाहिँ लाखापाखा लाग्ने गरेको मनस्थिति बनाउँछन् भन्ने गरेको चाहिँ बुझाइ थियो थिएन तपाईँहरूको?
त्यो मानसिकता भएन। त्यो मानसिकता किन भएन भने जब सबै साथीहरूले त्यस्तो खालको एउटा आवाज निकालिसकेपछि निर्वाचनमा गइसकेपछि त निर्वाचनमा जित्नेले सबैले त निर्वाचन भनेको त सबैले जित्ने होइन नि त, आधीले हार्ने पनि हुन्छ भन्ने थियो। अब तर पनि जे घटना घटे पनि निर्वाचनमा कहिलेकाहीँ कस्तो हुन्छ भने कतिपय पाका पुराना मान्छेहरू पनि क्रियाशील मान्छे पनि निर्वाचनमा कहिलेकाहीँ भनेअनुसारको परिणाम आउँदैन। अहिले हामीसँग भएको पनि त्यही हो कारण। अब कतिपय साथीहरू जो हामीले नेतृत्वले सोचेका थियौँ कि यी नेताहरू आउन पाइदिए हुन्थ्यो भनेर यदि नेतृत्वले प्रस्ताव गर्नुपर्ने अवस्था हो भने ती नेताहरू छुट्ने थिएन होलान्। र तर अब कतिपय साथीहरू छुट्नु भएको छ, त्यसको बारेमा पनि म तपाईँ मार्फत के भन्न चाहन्छु भने पार्टीको स्थायी कमिटीको बैठकमा व्यापक ढङ्गले छलफल भएको छ। जे असन्तुष्टि देखा परेका छन्, जुन नेताहरू छुट्नु भएको छ उहाँहरूको बारेमा हामी स्थायी कमिटीले अथवा पार्टीका जिम्मेवार नेताहरूले बसेर उहाँहरूको व्यवस्थापन गर्ने बारेमा उहाँहरूलाई उचित जिम्मेवारी दिने कुरामा त्यो व्यवस्थापन हुन्छ। त्यसमा हामी तल असन्तुष्टि हुन दिँदैनौँ। अब केही समय असन्तुष्टि त भयो नै
जस्तो अब उपाध्यक्षमा पराजित हुनुभयो अब चर्चित नेत्री रामकुमारी झाँक्री होइन, केशवलाल श्रेष्ठ पहिले नै उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि पराजित हुनुभयो। जीवनराम श्रेष्ठ, विजय पौडेल लगायत नेताहरू पराजित हुनुभयो होइन। त्यस्तै गरी अमरबहादुर थापा माननज्यू पनि उहाँ पनि पराजित हुनुभयो। अब उहाँहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ त उसो भए? अब
होइन। उहाँहरू जतिको मान्छेको बारेमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गर्ने कुरामा उहाँहरूको ठुलो महत्त्वपूर्ण योगदान छ। त्यति मात्र नभने हिजोदेखिको कम्युनिस्ट आन्दोलनमा उहाँहरूले अहिलेको मात्र होइन, यो विद्रोह पछिको नेता मात्र होइन, जो तपाईँले नाम लिनुभएका नेताहरू हुन्, यो हाम्रो नेकपा एकीकृत समाजवादीको विद्रोहको बेला मात्र होइन, उहाँहरू पुरानोदेखिको कम्युनिस्ट पार्टीको नेता हो। उहाँहरू छुट्न हुँदैन थियो, उहाँहरू छुट्नु भएको छ। उहाँहरूको उचित व्यवस्थापन गर्ने बारेमा पार्टीमा गम्भीर ढङ्गले छलफल भएको छ।
उचित व्यवस्थापन भन्नाले चाहिँ कुन पदीय भूमिकामा उहाँहरूको व्यवस्थापन हुन्छ त?
यस्तो त अहिले मैले मिडिया मार्फत कसको कसको के के हुन्छ भन्ने बारेमा त मैले भन्ने कुरा भएन, तर पार्टीको नेतृत्वले पनि अध्यक्ष, सम्मानित नेताहरू, सबै महासचिवहरू, सबैको हामी सबैको चाहना के छ भने उहाँहरूलाई सम्मान हुने गरी, उहाँहरूको पनि सम्मान हुने गरी व्यवस्थापन गर्ने कुरामा पार्टीमा गम्भीर ढङ्गले छलफल भएको छ। तपाईँलाई के नलागोस् त भन्दाखेरि चाहिँ त नेकपा एकीकृत समाजवादीमा यी साथीहरू छुट्नुभयो, असन्तुष्ट हुनुभयो, बाहिर निराशा भयो भनेर चाहिँ सधैँका लागि केही समयका लागि हो। उहाँहरूको बारेमा उचित व्यवस्थापन, उचित जिम्मेवारी हुन्छ।
उहाँहरूले त के भन्न थाल्नु भएको छ भने नेकपा एकीकृत समाजवादी जसरी एमालेबाट अलग भएर गठन गर्यौँ, यो अलग हुनु नै पश्चाताप गरेर बस्नुपर्ने स्थितिको एउटा कारक बन्यो भन्न थाल्नु भएको छ नि आजभोलि त।
मैले भने नि निर्वाचनपछि केही समयमा त्यस्ता कुराहरू मनमा आउँछन्, उब्जन्छन् होला, जस्तै मै पनि भए भए के पो हुन्थ्यो भन्ने मनमा होला होइन।
निष्क्रिय भएर बस्ने भन्नुभएको छ, निष्क्रिय हुनुभएको छ।
तर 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 केही समयको कुरा हो त्यो, अलिअलि त्यो अलिकति आलो घाउ जस्तो भन्छ नि, त्यस्तो बेला त्यस्तो हुन्छ। तर उहाँहरू नै यति जिम्मेवार मान्छे हुनुहुन्छ, यति जिम्मेवार नेता हुनुहुन्छ, यति जिम्मेवारी उहाँहरूको बिचमा छ, उहाँहरूको यो पार्टी निर्माण गर्ने जिम्मेवारी र आम देशभरिका नेता कार्यकर्ता सबै समुदायलाई आश्वस्त पार्ने जिम्मेवारी उहाँहरूको पनि रहने भएको हुनाले उहाँहरूबाट म त्यस्तो होला भन्ने परिकल्पना गर्दैन। अर्को तर्फबाट उहाँहरूसँग निरन्तर ढङ्गले नेतृत्वको हामी सबैको पनि वार्ता छलफल भइरहेको छ, त्यो समस्या समाधान हुन्छ।
सांसद अमरबहादुर थापाले हामीलाई के भन्नुभएको छ भने, म नेकपा एकीकृत समाजवादीको एकजना विद्रोही नेता हो, मेरै नेतृत्वमा कर्णालीमा चाहिँ कर्णाली संसदमा फ्लोर क्रस भएको थियो र परिघटना चाहिँ अब घट्दै घट्दै जाँदा अन्ततः पार्टीबाट हामी अलग भएर चाहिँ नेकपा एकीकृत समाजवादी गठन गर्न पुग्यौँ र अहिले मलाई लाग्छ कि त्यो घटना गर्नु नै, त्यो जुन राजनीतिक घटना भयो त्यसमा मैले चाहिँ अहिले पश्चाताप चाहिँ महसुस गर्छु भन्नुभएको छ उहाँले। त
नै त्यसमा कहिलेकाहीँ जस्तै हामीले भनौँ,
पार्टी यस्तै हुने हो भने त म चाहिँ अलग हुनै थिइनँ एमालेबाट भन्नुभएको छ उहाँले। त
अहिले अमरबहादुर थापा हाम्रो पार्टीको तर्फबाट कर्णाली प्रदेशको अध्यक्ष पनि हो र प्रतिनिधि सभाको माननीय पनि हो र संसदमा शिक्षा स्वास्थ्य समितिको सभापति पनि हो। यति महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ नेता। अहिले पनि कर्णाली प्रदेशको पार्टीको नेता उहाँ हो, अध्यक्ष उहाँ हो भनेपछि अब यो बिचमा थोरै उहाँले उपमहासचिवमा दरखास्त दिनुभयो, उम्मेदवारी हुनुभयो, निर्वाचन लड्नुभयो र हामी जतिको सोचेका के थियौँ भन्दा अमर थापा आउनुपर्छ भन्ने सोचेका थियौँ। अब मत हाल्दाखेरि कहीँ तलमाथि भयो भनेपछि उहाँहरूले चिट त बाँडेको, अब त्यसमा चिटको बारेमा त्यस्तो छैन।
तलमाथि चाहिँ चिट बाँडेर फल्नाले जिताउनुपर्छ फल्नाले हराउनुपर्छ भनेर त्यही भन्नुभएको छ।
चिट बाँड्नेले सबैले
जो जो पराजित हुनुभयो नि नेताहरू, उहाँहरूले त्यसो भन्नुभएको छ, तपाईँहरू जित्नेहरूले त्यसो भन्नुभएको छैन।
आफ्ना ढङ्गले सबैले बाँडेका छन् भन्ने बुझ्छु। म त व्यक्तिगत ढङ्गले त्यो हलमा पनि थिइनँ, चिट बाँड्ने बेला पनि थिइनँ। म आफै अस्वस्थ भएर चाहिँ म त घरमा थिएँ।
घरमै बसेर चुनाव जित्नुभयो।
म मत हालेर गएँ, म मत हालेर मत हाल्ने बित्तिकै गइहालेँ।
हजुर,
म मत माग्न साथीभाइलाई लागिनँ। त त्यसैले गर्दाखेरि मलाई लाग्छ तपाईँले नाम लिएको अमर थापा लगायतका नेताहरू हाम्रो पार्टीमा, चाहे त्यो किसान श्रेष्ठ, चाहे अमर थापा, चाहे प्रेम आले, चाहे धनबहादुर बुढा, यत्तिको नेताहरू भन्ने हो भने आफ्नै ढङ्गले पनि जनताको बिचमा निर्वाचन जित्न सक्ने क्षमता राख्ने नेताहरू हुनुहुन्छ।
प्रेमबहादुर आले, धनबहादुर बुढा, नेतृत्व चयन प्रणालीमै सहभागी हुनु भएन।
त्यसो भएको हुनाले उहाँहरूले केही समय यस्तो असहज महसुस गरेको भए तापनि उहाँहरूबाट त्यो असन्तुष्टि समस्या समाधान गर्ने काममा हाम्रो पार्टी नेतृत्व हामी सफल हुन्छौँ। हामी एकताबद्ध भएर जान्छौँ। देशव्यापी रूपमा हामी सन्देशमूलक ढङ्गले आम कार्यकर्ताहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आम नेता कार्यकर्तालाई आश्वस्त पार्दै अगाडि बढ्ने काममा लाग्छौँ। म तपाईँहरू मार्फत पनि के भन्न चाहन्छु भने कहीँ त्यस्तो सामाजिक सञ्जाल अथवा कुनै मिडिया मार्फत यस्तो भ्रम पर्न गएको छ भने पनि उहाँहरू नेताहरू हामी एक ठाउँमा उभिन्छौँ र हामी एकताबद्ध भएर भोलि यो कम्युनिस्ट पार्टीलाई, खास गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई सशक्त बनाउँदै भोलि यसले कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने गरी सबै वाम शक्तिलाई पनि एक ठाउँमा ल्याउने कुरामा हाम्रो भूमिका रहनेछ। त्यसमा हामी कहिलेकाहीँ तपाईँ के सोच्नुहुन्छ भन्दाखेरि त राजनीतिमा लाग्ने मान्छेले अलिक कमी कमजोरी हुने बित्तिकै, अलिकति थोरै कम हुने बित्तिकै निराशा भयो भने कसरी राजनीति गर्न सकिएला?
तर नेताहरूमा त पुरै निराशा छाएको छ नि, जो जो हार्नुभयो, पदाधिकारीमा हार्नुभयो, उहाँहरू त चाहिँ पुरा निराशामा हुनुहुन्छ र उहाँहरू चाहिँ सक्रिय पनि हुनुहुन्न, पार्टी बैठकै बहिष्कार गरिरहनु भएको छ लगातार।
निराशाले कहिले पनि परिणाम राम्रो ल्याउँदैन। मान्छेमा के हो भने कहिलेकाहीँ दृढता अठोट पनि महत्त्वपूर्ण कुरा हो। तपाईँलाई एउटा म भनौँ, जब 2058-59 सालतिर होला राजाले संसद भङ्ग गरे अथवा एक खालको सदन त खास गरी प्रधानमन्त्रीले नै भङ्ग गर्नुभयो र गिरिजाप्रसाद कोइरालाले जहिले पनि के भनिरहनु भयो भन्दाखेरि त संसद पुनर्बहाली गर्नु पर्यो भनिरहनु भयो। अदालतमा मुद्दा पऱ्यो, अदालतले पनि त्यही ठिक छ भनिसक्यो, अदालतले पनि भनिसक्यो नि त। अनि संसद विघटन प्रधानमन्त्रीले गरेको हो, राजाले त्यसलाई त्यो बेला समर्थन गरेको हो र त्यो बेठिक भयो भनेर अदालतमा मुद्दा दियो, अदालतले पनि त्यही ठिक हो भनिदियो। तर नेताहरू अडानमा के रहे त भन्दाखेरि त संसद पुनर्बहाली गर्नुपर्छ भन्दै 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 लाग्दा पछि ती राजाले नै त्यो संसद पुनर्बहाली गर्नुपर्ने अवस्था भयो। त्यसैले हामीले आफ्नो अडानमा आफ्नो उसमा
राजाले संसद पुनर्बहाली गर्नुपर्ने स्थिति त अलिक भिन्न छ नि त। त्यतिखेर त अब सात राजनीतिक दल, अब विद्रोही माओवादी, उनीहरूले संयुक्त आन्दोलन गरेपछि न राजाले घुँडा टेक्न बाध्य भएको हो।
त्यो त यसो भयो नि त, मैले तपाईँलाई के भनौँ भने
त्यो चाहिँ एउटा निराशा त थिए दलहरूमा।
त्यसको पनि अगुवाई कसले गर्ने त? जस्तै भनौँ नि त्यो सबैबाट आएको कुरा होइन, कतिपयमा निराशा थियो।
हो। त्यस्तै गरी जस्तो मैले भने त्यो गिरिजा एउटा दुईवटा नेताहरूको भन्यौँ हामीले, त्यस्तै गरी कोही न कोही नेतृत्वले अगुवाई त गर्नु पऱ्यो नि त। त्यसैले हामीले पनि हाम्रो पार्टीभित्र पनि अनि निराशाले चाहिँ विद्रोह सम्भव हुन्छ त? हामी के भनेका छौँ अहिले, हामी समाजवाद निर्माणको अभियानमा छौँ भनिरहेका छौँ। यदि हामी आफै अलमल गरेर, आफै अल्मलिएर हुँदैन कि बिग्रन्छ कि भन्ने अलमलका साथ लाग्यौँ भने हामीले देशमा राजनीति परिवर्तन गर्ने, देशमा आर्थिक परिवर्तन गर्ने, देशमा सम्पूर्ण कुराको परिवर्तन गर्ने कुरामा हामी सक्षम हौँला त। त्यसैले मनभित्र के हुनु पर्यो त भन्दाखेरि चाहिँ त हामी जुन ठाउँमा लागेका छौँ, जुन बाटोमा हिँडेका छौँ त्यो बाटो सही हो, जुन क्रान्तिमा लागेका छौँ त्यो क्रान्ति सही हो, जुन विद्रोह गरेका छौँ त्यो विद्रोह सही हो भन्ने दिशाबाट हामी एकदम दृढतापूर्वक आत्मविश्वासका साथ लाग्यौँ भने पो हुन्छ त। अनि
तर नि माननज्यू, अब नेकपा एकीकृत समाजवादीको 19-20वटा जिल्लाको सिङ्गो टिम नै एमालेमा चाहिँ गइसकेको अवस्था पनि छ। अहिले पनि जुन असन्तुष्ट नेताहरूको कुरा सुन्ने हो भने र उहाँहरूको चाहिँ अभिव्यक्तिलाई चाहिँ हामीले चाहिँ अब विश्लेषण गर्ने हो भने चाहिँ नेकपा एमालेतिर जानुहुन्छ कि भन्ने आशंका बढी गर्न सक्ने स्थिति पनि छ। अनि यस्तो अवस्थामा चाहिँ अब एकातिर चाहिँ राष्ट्रिय दलको मान्यता पनि प्राप्त गर्ने स्थितिमा पुगेन नेकपा एकीकृत समाजवादी 2079मा भएको चुनावबाट। यसले गर्दा चाहिँ यो पार्टी अब चाहिँ सङ्कटको भुमरीमा फस्यो भनेर विश्लेषण गर्न मिल्ने नमिल्ने?
त्यसमा अब अलिकति तपाईँहरूको पनि कस्तो छ भने एक खालको माहौल कि माहौल भनौँ। अस्ति बागलुङमा केही साथीहरू पार्टी छोडेर जानुभयो, एकदम व्यापक हल्ला भयो। काठमाडौँमा केही साथीहरू छोडेर जानुभयो, अलि हल्ला बढी भयो। अस्ति
आउने भन्दा जाने धेर छ नि त,
मात्र हामीले पूर्वमा त उदयपुरमा हामीले सानो कार्यक्रम गऱ्यौँ। उदयपुरमा 500-600 जना मान्छे प्रवेश गर्यो, तपाईँहरूले त्यसलाई मुद्दा बनाउनु भएन, इस्यु बनाउनु भएन। यो सामान्यतया कस्तो हुन्छ भने आउने जाने क्रम त चल्ला, तर पनि हामी पनि केमा सचेत छौँ त भन्दाखेरि चाहिँ त हाम्रो विद्रोहमा लागेका कुनै पनि साथीहरू सरसल्लाह बिना यसरी अन्यथा नगरून् भन्ने पक्षमा त हामी छौँ। तर रोक्न सक्छौँ जस्तो अहिले
उहाँहरूले रोक्न सक्नुहुन्छ तपाईँहरू? नेत्री रामकुमारी झाँक्री सहितका नेत्रीहरूलाई रोक्न सक्नुहुन्छ? अब पार्टीमा नै अब क्रियाशील भूमिका दिन सक्नुहुन्छ?
होइन,
उहाँ क्रियाशील पार्नुहुन्छ?
रोक्ने भनेकै होइन, उहाँहरू नै हाम्रो नेता हो त। चुनावमा थोरै मतले हारेर पदाधिकारीमा आउनु भएन भन्ने बित्तिकै अनि रामकुमारी झाँक्री हाम्रो नेता होइन भने
अनि पार्टी सङ्गठनमा पार्टी काममा क्रियाशील हुनुहुन्न नि उहाँहरू?
होइन। त्यो त अहिले त क्रियाशील कोही पनि धेरै भएको छैनौँ, अब हुने चरण छ। अब कार्यविभाजन हुन्छ, जिम्मेवारी हुन्छ। जिम्मेवारी तोकिसकेपछि उहाँहरूलाई जे जे जिम्मेवारी तोकिन्छ त्यो जिम्मेवारी अनुसार सबै हामी सबै लाग्छौँ नि त, उहाँहरू मात्र होइन हामी सबै लाग्छौँ नि। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने होला एक्का दुक्का फाट्टाफुट्टा आउने जाने क्रम चलिरहने होला र आउने क्रम पनि छ त, नभएको होइन। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने आउने क्रम पनि छ, यो हाम्रो समस्या होला। तर एकदम गएको भन्ने मात्र होइन, आउने क्रम पनि उत्तिकै जारी छ। यद्यपि हामी के छ त भन्दाखेरि चाहिँ त यी अहिलेका कुरालाई भन्दा पनि बृहत वामपन्थी एकताको पक्षमा, कम्युनिस्ट एकताको पक्षमा र सबै कार्यकर्तालाई लाग्नका लागि हामीले आह्वान गर्ने हो। र तर त्यसका लागि पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई सशक्त पार्टीको रूपमा बनाएर लैजानु नै हाम्रो प्रमुख जिम्मेवारी हुन्छ। यदि हामी सशक्त भयौँ भने कम्युनिस्ट एकता हुन्छ। यदि हाम्रो पार्टी जुझारु भयो, सशक्त भयो, क्षमता भयो, अलि अरूभन्दा आकारमा पनि विस्तार गर्दै गयो भने कम्युनिस्ट पार्टीमा एकता हुन्छ। र यदि त्यस्तो मन नगरिकन कोही साथीहरू हामी कहीँ न कहीँ निराशावादी भएर अनि पार्टी छोड्दै अर्को ठाउँमा के होला भन्छौँ भने त्यहाँ झन् उहाँहरूको निराशा बढ्नेछ।
तपाईँ आफै पनि नि कहिलेकाहीँ सोच्नुहुन्छ हुन्न, नेकपा एकीकृत समाजवादीमा मेरो राजनीतिक भविष्य उज्जवल नै छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
मैले अघि तपाईँलाई भने नि, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई अहिलेको भन्दा धेरै बलियो र धेरै राम्रो पार्टी बनाउने हो। त्यति मात्र नभइकन यो पार्टीले भोलि हाम्रो परिकल्पना के हो भने हामी समाजवाद निर्माणको अभियानमा छौँ र हामी सबै समाजवादमा विश्वास राख्ने, आस्था राख्ने र अलिकति अग्रगामी सोच राख्ने, प्रगतिशील सोच राख्ने सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर लैजान्छु भनेको छु। मैले यो पार्टी यति मात्र हो र योभन्दा धेरै बृहत खालको, योभन्दा धेरै राम्रो खालको, यो सबैलाई एकताबद्ध गर्ने खालको। तपाईँ हामी के
लक्ष्य ठुलो छ हैन, उद्देश्य ठुलो छ, गन्तव्य धेरै लामो छ, समाजवादी क्रान्तिको चरणमा अगाडि बढ्ने भन्ने पार्टीको जुन समाजवादी कार्यक्रमै आएको छ, तर पनि पार्टीका नेता कार्यकर्ताहरूमा चाहिँ जुन स्तरको निराशा पैदा भएको छ, जुन स्तरबाट बेचैनी चाहिँ पैदा भएको छ, यो स्थितिबाट तपाईँहरूले भन्नुभए जस्तो एउटा समाजवादी क्रान्तिको लागि चाहिँ अगाडि बढ्ने एउटा त्यो सूत्रधारको रूपमा नेकपा एकीकृत समाजवादी बन्ने, वामपन्थी शक्तिहरूको बिचको ध्रुवीकरणको लागि अब सूत्रधार बन्ने भन्ने विषय मेल खान्छ? अनि
यसले हामीलाई, तपाईँले भनेको कुराले हामीलाई जो अहिले देखा परेका कतिपय तिक्तता, असन्तुष्टि, अलि निराशा छन् नि, त्यसले हामीलाई अलि पाठ पनि सिकाउँछ, सजग पनि बनाउँछ। अब आगामी दिनमा हाम्रा कार्यक्रमहरूलाई कस्तो बनाउने भन्ने कुरा पनि होला नि त। अनि तपाईँ हामी सोचौँ कि अहिलेका जे केही कमी कमजोरी देखा परेका छन्, केही साथीहरूमा अलि विचलन आएको छ, केही साथीहरूमा निराशा आएको छ भनेर हामी निराश हुने कि हामीले ती कुराबाट पाठ सिक्दै यो पार्टीलाई अरूभन्दा सशक्त र पार्टीको रूपमा नेपाली जनताको आशा भरोसाको पार्टीको रूपमा निर्माण गर्नका लागि अरू पनि शक्तिलाई एकताबद्ध गर्दै जाने कुरामा हामीले एक वर्षमा 6 महिनामा राम्रो प्रगति गऱ्यौँ भने तपाईँको मिडिया मार्फतै भनौँला नि त हामी। देख्नुभयो त हाम्रो साहस, हाम्रो किन नगर्नु, नगऱ्यो भने त अनि राजनीतिमा लाग्ने मान्छेले अथवा हामी जतिको मान्छेले अनि त्यसो नगरौँला त।
सम्भव तुल्याउनुहुन्छ? भनेपछि तपाईँलाई जसरी 2078को असोजतिर तपाईँ नेकपा एकीकृत समाजवादी आउनुभयो, चाहिँ उता नेकपा एमाले चाहिँ खास गरेर चाहिँ 10 बुँदे सहमति कार्यान्वयन गरेन र अन्तर्पार्टी जुन एउटा निर्देशन जुन थियो त्यो पनि कार्यान्वयन गरेन भनेर तपाईँ यता आउनुभयो। भनेपछि तपाईँलाई पश्चाताप कुनै पनि छैन नेकपा एमाले छोडेकोमा,
होइन, पार्टीको विभाजनको बारेमा त पछुतो स्वाभाविक छ मलाई पनि। नेतृत्वप्रति हामीले पार्टी छोड्न चाहेको पनि होइन, त्यसले हामीलाई एकदम खुसियालीपूर्वक राम्रो मानेका अहिले पनि छैनौँ। यति धेरै सङ्घर्ष, यति धेरै मेहनत, यति धेरै परिश्रम, यति धेरै त्याग तपस्या बलिदानी गरेर बनाएको पार्टी नेकपा एमालेमा बस्ने वातावरण बनेन पीडा त छ नि त हामीलाई पनि। अहिले पनि हामी नेकपा एमाले भित्र भएका धेरैजसा साथीहरूसँग संवादमा, वार्तामा, छलफलमा छौँ। के भनिरहेको छौँ भन्दाखेरि त हामीले वामपन्थी, मैले भन्ने पार्टी एकता नेकपा अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हाम्रा चालचलन, बोली भाषा, सबै कार्यक्रमहरू नेकपा एमालेका र हिजो हाम्रा समाजवादीका एउटै एउटै खालका थिए नि त।
त्यो पार्टी एकताको लागि?
त्यहाँभित्र हाम्रो त मात्र के हो त भन्दाखेरि चाहिँ त नेतृत्वले कम्युनिस्ट पार्टीलाई ठिक ढङ्गले चलाउन सकेन, संविधानको रक्षा गर्न सकेन, लोकतन्त्रको रक्षा गर्ने कुरामा सकेन भन्ने नै हाम्रो त्यो समस्या हो त। व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने त ठुलो कुरा, हाम्रो व्यक्तिगत कुरा त ठुलो कुरा भएन। त्यसैले
तर व्यक्तिगत रूपमा नि एमाले अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ र चाहिँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच त्यो इगोले नै पार्टी एकता रोक्यो भन्ने पनि छ नि, हो?
मलाई त त्यो त अहिले तपाईँले भनेको कुरा, बाहिर मिडियाले भनेको कुरा त्यस्तो देखिन्छ। मैले अस्ति अरू ठाउँ पनि भन्ने गरेका छु, अन्ततोगत्ता कुनै न कुनै घटनाक्रमले केपी ओली र माधव नेपाल पनि मिल्नुपर्छ, मिल्छन् भनिरहेको छु मैले। किन भन्दाखेरि तपाईँलाई थाहा छ,
कस्तो अवस्थामा
म तपाईँलाई उदाहरण भन्छु। अस्ति मात्र भर्खरै यसभन्दा अघिल्लो फागुनको महिनामा, 80 सालको फागुनको महिनामा अनि केपी गौड माधव नेपालको घरमा आएर मिलौँ भएर आउनु भएर मिले होइन नि त, आउनुभयो नि त, मिल्दा रहेछ नि नेताहरू।
कोटेश्वरमा आउनुभयो
आखिर हामीले 2077 सालमा उहाँहरूको बिचमा अलिक तिक्तता हुँदाखेरि मिल्दैन होला भन्ने सोचेका थियौँ। केपी ओली आउनुभयो, माधव नेपालले मान्नुभयो, मिलेकै थियौँ होइन। अहिले फेरि त्यो तिक्तता देखिएको छ। अब अहिले के छ भन्दाखेरि त बाहिर एउटा उता सबै बजारमा के देखिन्छ भने अरू त मिल्छैन होला, केपी ओली र माधव नेपाल मिल्दैन होला भन्ने भाष्य पनि छ नि त। त्यसो भने त अस्ति फागुनको महिना किन मिले? अझ पनि मलाई लाग्छ जब घटनाक्रम यस्तो हुनेछ, त्यो घटनाक्रमले हिजोका नेकपा एमाले निर्माण गरेका शक्तिहरू, यो संविधान निर्माण गरेका शक्तिहरू, लोकतन्त्रको पक्षमा निरन्तर ढङ्गले लागेका शक्तिहरू, गणतन्त्र निर्माणमा लागेका शक्तिहरू, त्यसको नेतृत्व गरेका माधव नेपाल र केपी ओली मिल्दैनन् भनेर अहिले पनि भनौँ नि, मलाई लाग्छ एउटा सामान्य
भनेपछि दुई नेता मिल्न सक्छन्, पार्टी एकता हुन सक्छ, तर कसले यसको लागि चाहिँ मुख खोल्नुपर्छ?
सक्छ, किन नहुनु।
जसले गरे पनि हुन्छ भन्छु म त। के भन्छु भने जसले पहल गर्यो, जसले मेहनत गर्यो त्यसको महानता हुन्छ। चाहे केपी ओलीले गरे पनि, चाहे माधव नेपालले गरे पनि। अहिले अलि ठुलो पार्टीको हिसाबले, ठुलो दलको नेताको हिसाबले केपी ओलीले निहुरँदा अझ राम्रो हुन्छ। यद्यपि माधव नेपालले पनि त्यो प्रस्ताव गरेर ल सबै साथीहरू बसेर एक ठाउँमा जाउँ भन्दा माधव नेपाल पनि सानो हुने होइन। यसो हेर्दाखेरि तपाईँलाई लाग्ला आज फलानु ठाउँ त फलानुको उसमा गयो भनेर सानो भयो जस्तो लाग्छ। केपी ओली माधव नेपालका आउँदा केपी ओली सानो भएको हुन् र कोटेश्वरमा आउँदा घरमा बसेर कोटेश्वरमा आएर अब यो विगतमा जे जति कमजोरी भयो भयो अब मिलेर जाउँ भन्दा अनि केपी ओलीको साइज घटेको, उहाँको मान घटेको, उहाँको इज्जत घटेको केही थियो र? अहिले पनि हामी जतिको मान्छेले के भन्छ, चाहे म जस्तै सबै मान्छेहरूले, सबै कम्युनिस्ट पार्टीका नेताहरूले हाम्रा कमी कमजोरी सच्याएर हामी एक ठाउँमा आउँ र अब नेपाल र नेपाली जनताको हितमा गर्ने कामका लागि हामी सबभन्दा बढी मेहनत गरौँ भन्दा सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।
मानौ एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ माधव कमरेड आउनुहोस्, बसौँ, चिया खाउँ, अब पार्टी एकता गरौँ र एउटा समाजवादी क्रान्तिको दिशामा अगाडि बढौँ एकाकार भएर भनेको अवस्थामा, त्यसरी प्रस्ताव मात्रै गरेको अवस्थामा माधव नेपाल जानुहुन्छ? पार्टी एकता हुन्छ?
मलाई लाग्छ अब नेताहरूले के गर्छन् त्यो त म भन्न सक्दिनँ, तर मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने हामीले मिल्नुको भन्दा राम्रो अरू विकल्प छैन, मिल्नुपर्छ। त्यसमा पनि दुईटा कम्युनिस्ट, अहिले जो हामी एउटै कम्युनिस्ट पार्टी दुईटा भएका छौँ, हाम्रो बिचमा एकता हुनु, हाम्रा कमी कमजोरी महसुस गर्नु। हामीले त के भनेका थियौँ भने अरू धेरै माग पनि छैन। कमरेड केपी ओलीले जो हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि जे जे कामहरू भए, जसका कारणले केपी ओलीको सरकार पनि ढल्यो र पार्टी पनि विघटन भएर विभिन्न ठाउँमा जान पुग्यो, त्यसमा अलिकति उहाँले पनि महसुस गर्ने कुरा गर्नुपर्छ।
त्यो भनेको आत्मालोचना गर्नु पर्यो उहाँले भन्नुभएको।
महसुस गर्नु पर्यो नि त, उहाँले महसुस गर्नु पर्यो। त्यो महसुस गर्ने कुरा भइसकेपछि यता हामीले पनि विद्रोह गर्दाखेरि के कमजोरी गऱ्यौँ हामीले पनि स्वीकार गरौँला। त्यसो गऱ्यो भने त
भनेपछि एकअर्का बिच आत्मालोचना गरेर पार्टी एक ढिक्का बनाउनेतिर चाहिँ नेताहरू लाग्नुपर्छ अब,
लाग्नुपर्छ, लाग्नु नै पर्छ, न अरू विकल्पै छैन।
नभए तपाईँहरूलाई पनि अब सङ्कट पैदा भइसक्यो।
नै सङ्कट त यस्तै हो, सङ्कट व्यक्तिगत हामीलाई भन्दा पनि तपाईँ देशको अवस्था सबै हेर्नुहुन्न। व्यक्तिगत ढङ्गले हाम्रो जीवन त चल्ला रे, नेताहरूको जीवन त चल्ला। तपाईँले भनौँ नि माधव नेपालको, केपी ओलीको, पार्टीका नेताको जीवन चल्ने ठुलो कुरा भएन
तर अहिले पनि जीवन चलाएको नेताहरूले आफ्नै मात्रै हो, देश बनाउने त होइन नि त, फेरि त्यो देखिएन नि।
हो। त्यसैले गर्दाखेरि हामीले सोच्ने भनेको के हो भने बृहत राष्ट्रिय हितका लागि, देशको साँच्चीकै लोकतन्त्रको लागि, साँच्चीकै गणतन्त्रको लागि, साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कुनै पनि जनताले मलाई लोकतन्त्र आयो, गणतन्त्र आयो, मैले देशमा बस्ने वातावरण सिर्जना भयो, मैले लाउने खाने रोजगारी गर्ने सबै वातावरण सिर्जना भयो भन्ने त्यस्तो अवस्था सिर्जना गर्नु परेन हामीले। त्यही होइन लोकतन्त्र भनेको।
खोइ त गर्नुभएको यत्रो वर्ष राजनीति गर्दै हुनुहुन्छ तपाईँहरूले।
अनि लोकतन्त्र के, लोकतन्त्र भनेको केवल बोल्ने मात्र अधिकार,
2051 सालदेखि तपाईँ संसदमा अहिले तेस्रो पटक हुनुहुन्छ। तपाईँ आफै पनि दुई पटक मन्त्री भइसक्नुभयो। कम्युनिस्ट पार्टीकै नेतृत्वमा पटक पटक सरकार बनिसके, कङ्ग्रेसको नेतृत्वमा पटक पटक सरकार बनिसकेको अवस्था छ। खोइ त अनि अब देश विकास, जनताको चाहिँ जीवनमा परिवर्तन खोइ त?
त्यसको त समीक्षा पनि होला। 51 सालदेखि अथवा 47 सालदेखि हामीले गरेका केही सकारात्मक कामहरू पनि छन्। मैले त्यो सकारात्मक कामको अहिले तत्काल व्याख्या गर्ने हो भने अलि लामो हुनसक्छ। तपाईँलाई थाहा छ हामी 47 सालमा अथवा 48 सालको परिवर्तनपछि, 46 सालको परिवर्तनपछि देशमा केही परिवर्तन भएको छैन भन्ने कुरा त होइन। तपाईँले यसो हेर्नुहुन्छ भने
तपाईँ सन्तुष्ट हुनुहुन्छ जुन एउटा बहुदल स्थापनापछि जति कङ्ग्रेस र चाहिँ कम्युनिस्टको नेतृत्वमा अथवा केही बेला चाहिँ अब राप्रपाका नेताहरूको नेतृत्वमा सरकार बने, अब यो बिचमा भएको विकास निर्माणलाई हेर्दा, देश बनेको स्थितिलाई हेर्नु पर्यो भने सन्तुष्ट मान्नुहुन्छ?
हामीले गरेका कतिपय राम्रा कामहरूको पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ।
राम्रो काम के गर्नुभयो?
राम्रो काम गरेको तपाईँले अहिले यसो हेर्नुहुन्छ भने यो देशमा तपाईँले ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि हामीले जति मिहिनेत गर्दै गयौँ, अहिले अहिले तपाईँले यसो हेर्नुहुन्छ भने देशमा सबै कुरा यसो अनुभव गर्नु त तपाईँले जस्तै हामीले जसरी अहिले चाहिँ देशका विभिन्न क्षेत्रका मान्छेको राजनीतिमा जस्तो पहुँच छ, तपाईँ भने विभिन्न जात जाति जनजाति क्षेत्र भेगको मान्छे अहिले चाहिँ सत्ताबाट अछुतो भएको छ।
राजनीतिक सङ्घर्ष गर्नुभयो?
तपाईँ यसो परिकलन गर्दा अहिलेको तपाईँ सुन्नु नि, म तपाईँ सत्ताको कुरा मात्र होइन, तपाईँ जस्तो
सत्तामा पुग्ने मात्रै हो, तर जनताको जीवनमा परिवर्तन चाहियो नि, जनताले अनुभूति गर्नु परेन। साँच्चै देश बनाए नेताहरूले राजनीतिक व्यवस्था चाहिँ परिवर्तनको लागि नेताहरू लडेकै हुन्, नेताहरूले सङ्घर्ष गरेकै हुन्, जेल नेल भोगेकै हुन्।
तपाईँ
तर अहिले चाहिँ के हो भने सत्तामा पुगेर आफ्नै जीवन परिवर्तनको लागि मात्रै लागे, जनताको जीवन परिवर्तनमा लागेनन्, देश विकास त एउटा चाहिँ नारा मात्रै रह्यो भन्ने अवस्था पुग्यो नि जनता त फेरि।
त्यही विषयमा बहस छलफल गर्ने त म त प्रशस्तै बहस छलफल गर्न सक्छु।
हजुर,
मैले 2046 साल 47 सालको नेपालको सम्पूर्ण अवस्था, चाहे त्यो पूर्वाधार भन्नुहोला, चाहे विकास निर्माणका कुरा भन्नुहोला, चाहे नेपालीको तपाईँको आय आर्जनका कुरा भन्नुहोला, चाहे औसत आयुका कुरा भन्नुहोला, हामी धेरै समय भएको छैन। म 48 49 50 सालको कुरा गर्नु छ भने नेपालीको औसत आयु 56 वर्ष थियो। अहिले अलिकति जीवनमा सुधार नभएर होला 73 74 अब 72 73 पुगेको छ। तपाईँ अहिलेको चाहिँ यसो भन्छ भने वार्षिक तपाईँको पर क्यापिटा इन्कमको कुरा गर्नुहुन्छ भने के होला, सडकको अवस्था के छ? तपाईँ अहिले जस्तो म नियमित मात्र होइन,
सडकको अवस्था त त्यो विकास त नियमित प्रक्रिया हो नि, किनभने महेन्द्रकै पालामा कति सडक बनेका थिए नि त।
तपाईँ नियमित भन्नुहुन्छ भने म त जस्तै भुक्तभोगी छु नि। म 46 47 सालमा राजनीति गर्ने बेलामा मेरो त्यो बेलाको एकमात्र उद्देश्य के हुन्थ्यो भने मेरो जिल्लाको सदरमुकाममा गाडी कहिले पुग्ला। त्यो सबै जिल्लाभरिका मान्छेको भावना के थियो भने सदरमुकाममा गाडी कसरी पुग्ला भन्ने थियो। अब अहिले सदरमुकाम मात्र होइन, मेरो जिल्लामा 12वटा पालिका छन्, 12वटा पालिकाका 94 वडा छन्। अब पालिकामा त जस्तै एउटा पालिकामा अहिले त्यो तिब्बत जाने बाटोमा पुगेको छैन, बाँकी सबै वडा वडामा गाडी पुगेको छ। अनि त्यो गाडी पुगेको केही प्रगति
भनेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआएको भए हुने थिएन यस्तो यो पनि विकास।
होइन। मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआएको देशमा हुँदै हुँदैन भने त होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले पाएका अधिकार हेर्नु त, जुन हिजो पाएका थिए, जस्तो तपाईँले अहिले भने महिलाको सहभागिता
तर रोजगारीको स्थिति खोइ कति नाजुक छ।
नै ठिक छ, तपाईँले हेर्नु त महिलाको सहभागिता थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पहिले संसदमा कति मान्छे थिए, पालिकामा कतिजना मान्छे थिए, प्रदेशमा त्यस्तो थियो संरचना। अनि दलितहरूको उपस्थिति के थियो, जनजातिको उपस्थिति के थियो, त्यसलाई तपाईँले उपलब्धि मान्नुहुन्न? अनि त्यो उपलब्धि केही पनि होइन। अनि उपलब्धि भने के हुन्छ त?
जनताको जीवनमा परिवर्तन, जस्तो रोजगारीको विषय होला, शिक्षा स्वास्थ्यको विषय होला, जस्तो संविधान कार्यान्वयनको विषय जोडौँ न, जस्तो शिक्षा स्वास्थ्य त यो जनताको चाहिँ मौलिक अधिकार पनि भयो। अब निःशुल्क शिक्षा भन्ने छ कक्षा 12सम्म माध्यमिक तहसम्म, त्यो खोइ। आधारभूत तहको स्वास्थ्य निःशुल्क भनेको छ, त्यो पनि खोइ होइन। रोजगारीको स्थिति तपाईँलाई थाहा छँदैछ, कति युवाले देश छाड्दैछन् प्रत्येक दिन, त्यो थाहा छँदैछ। अनि यस्तो अवस्थामा यत्तिकैमा चित्त बुझाउने अवस्था छ र अहिले जे जे भयो
चित्त त बुझाउने त कुरै भएन। चित्त बुझाएर अथवा कुनै पनि मान्छे कुनै पनि समुदाय सन्तुष्ट भएर त्यसको प्रगति हुने कुरा त हुँदैन। अमेरिका पनि अहिले पनि सन्तुष्ट छैन होला, जापान सन्तुष्ट छैन होला, अझ पनि उनीहरू त्योभन्दा बढ्ता प्रगति गर्न चाहन्छन्। अझ हामी त धेरै कुरामा अहिले पनि हाम्रा असन्तुष्टि छन्। तर तपाईँहरूको जो भाष्य छ नि
हाम्रो होइन, जनताको हो, हाम्रो होइन, जनताको है।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा होइन होइन, जस्तै जस्तै जनता त हामीसँग, हामी पनि जनता हो नि, हामी जनता, हामी पनि जनतै हौँ।
हजुर, तपाईँ जनताको प्रतिनिधि हो।
त हामीले हेर्दाखेरि मैले भन्ने हो भने हो, अहिले चाहिँ सामान्यतया जसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन ढङ्गको औद्योगिक क्रान्ति गर्नुपर्ने थियो, जुन ढङ्गको कृषि क्रान्ति गर्नुपर्ने थियो, जुन ढङ्गको आर्थिक क्रान्ति गर्नुपर्ने थियो, त्यो कुराको अभाव भएको कुरामा हामीले महसुस गर्छौँ। शिक्षामा, स्वास्थ्यमा आमूल परिवर्तन गरिदिएको भयो भन्ने चाहन्छु। तर अलिकति हिजोको भन्दा जस्तो अहिले तपाईँले भन्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा हामीले सकेसम्मका मेहनत गरेर हिजोको भन्दा धेरै कुरामा चाहे स्वास्थ्य बिमाका कुरा होलान्, चाहे केही निश्चित रोगहरूलाई सरकारले दिने कुरा होलान्, अनि जिल्लादेखि लिएर विभिन्न क्षेत्रमा हामीले चाहिँ स्वास्थ्य स्थापना, स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने कुरा होलान्, त्यो नभएको होइन, तर त्यतिले पुग्दैन त। अब धेरै अगाडि बढिसक्यो समाज, त्यो गतिमा जानका लागि हामीले पनि त्यही ढङ्गको अभ्यास गर्नु पर्यो भन्ने कुरा हामी लाग्ने कुरा स्वाभाविक होला, त्यसमा असन्तुष्टि गर्ने कुरा होला। तर सङ्घीय लोकतन्त्र गणतन्त्र आएपछि केही पनि भएन। तपाईँ हेर्नुहोस् त मान्छेको जीवनस्तर सबै हेर्ने हो भने प्रगति नभएको हो र मान्छेको।
आर्थिक प्रगति त विदेश गएर गरेका छन्, विदेशमा श्रम बगाएका छन्, त्यहाँ केही पैसा कमाएका छन्, आएका छन्, घरबार जोडेका छन्,
तपाईँलाई लाग्छ नि विदेश जाने वातावरणदेखि लिएर सबै गर्नेको पनि हामीले होइन त।
त्यो श्रम शक्ति बेचेको।
तपाईँलाई ल ठिक छ नि त,
देशमै चाहिँ औद्योगिक चाहिँ कारखानाहरू चाहिँ स्थापना गरेको भए यी श्रम शक्ति खर्च हुन्थ्यो होला, देशले आर्थिक फड्को मार्थ्यो होला।
त्यसमा त दुई मतै छैन। अहिले पनि हाम्रो माग के छ भने संसारका विभिन्न मुलुकमा गएका युवाहरूलाई देश फर्काउनेदेखि लिएर विदेशी पुँजीदेखि लिएर विदेशी प्रविधि भित्र्याएर नेपालमै उद्योग धन्दा कल कारखाना लगानी गर्नुपर्छ भन्ने कुरा एकदम सकारात्मक कुरो छ। त्यसमा हाम्रो पनि समर्थन छ, त्यसैमा लाग्ने कुरा छ। तर यसको अर्थ के हो त भन्दाखेरि चाहिँ त हाम्रो चाहना पनि सबै नेपाली युवाहरू आज जसरी संसारका धेरै मुलुकहरूमा गएर रगत पसिना मेहनत गरिरहेका छन्, विश्वविद्यालयमा पढिरहेका छन्, हाम्रै यहाँ त्यो वातावरण सिर्जना गर्न पाए हुन्थ्यो भन्ने कुरा स्वाभाविक छ। अहिले पनि त
तपाईँलाई लाग्छ लाग्दैन जस्तो नि अब युवाहरूलाई चाहिँ विदेशी भूमिमा हामीले श्रम गर्नको लागि पठायौँ, अर्थात् युवालाई बेच्यौँ श्रमको लागि, उनीहरूबाट आएको पसिना बापतको मूल्य जो रेमिटेन्स त्यसमा हामीले रजगज गऱ्यौँ भन्ने लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
त्यस्तो त हुँदैन। त्यस्तो तपाईँले भने रजगज गरेको त्यस्तो जो भाष्य छ त्यो होइन। हामीले बेमानी बदमासी गऱ्यौँ भने त्यस्तो हुन्छ। रेमिटेन्स भने त उनीहरूको आफ्नो सम्पत्ति हो नि त। तपाईँले कमाएको सम्पत्ति मैले खान पाउँछु र?
तर रेमिटेन्स भएन त देशको अर्थतन्त्र कस्तो हुँदो रहेछ थाहा पाउनु नि होइन, तहस नहस हुँदो रहेछ, धराशय हुँदो रहेछ।
होइन। त्यही त भने त्यो के हो त भन्दाखेरि त त्यो के हो त भन्दाखेरि चाहिँ त त्यो आएको रेमिटेन्स भने मैले खाने हो र? त्यो राज्यले खाने हो र? त्यो त सम्बन्धित व्यक्तिले हो। स्वाभाविक तरिका डलर आउँछ, डलरको उपयोग त्यसमा नेपालीमा साट्ने कुरा एउटा कुरा होला। अनि हो रेमिटेन्सले गर्दाखेरि अहिले जसरी विदेशी मुद्रा आर्जन भइसक्यो त्यो एउटा कुरा होला। अनि त्यो रेमिटेन्सबाट आएको पैसा हामीले खाने कुरा हो र? त्यस्तो हुन्छ र?
त्यो हो नभए पनि विदेशी मुद्रा त आयो, त्यो विदेशी मुद्राले त आयातमा असर गर्दो रहेछ क्यारे।
हो। तर एउटा कुरा के हो भने एउटा कुरा तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि त त्यो आएको पैसालाई सदुपयोग नेपालमा कसरी गर्ने, त्यो पैसा त छ, बचत छ, त्यसको व्यवस्थापन कसरी गरिदिने, राज्य त्यसको अभिभावक हो, सरकार त्यसको अभिभावक हो भन्ने कुरा ठिक हो। तर त्यही पैसा सिधै खान पाउने भन्ने जो छ नि त्यो त्यस्तो होइन। तपाईँले त्यस्तो कुरा
अर्को विषय, अब यो संविधान संशोधन गर्ने चाहिँ कङ्ग्रेस एमाले बिचको जुन एउटा सात बुँदे समझदारीमा छ, यो 17 असार 2081मा भयो यो समझदारी, र चाहिँ हालै सार्वजनिक गरेको जुन साझा सङ्कल्प र नीतिगत प्रतिबद्धता जो कङ्ग्रेस एमालेको छ यसमा पनि संविधान संशोधन गर्ने भन्ने छ। अब अहिले केही दलले अब संविधान संशोधन हाम्रो माग पनि हो भनेर चाहिँ जस्तो लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले यो चाहिँ हाम्रो चाहिँ एउटा माग पनि थियो र यो संविधान संशोधनको लागि अब हामीले चाहिँ अब पुनरावलोकन गर्नुपर्छ, अब संविधान कार्यान्वयनको दशक पनि भयो, अब हामीले कार्यान्वयनको लागि अब चाहिँ जुन केही कमजोरी जे जे रहे अब त्यसमा चाहिँ वस्तुनिष्ठ ढङ्गबाट समीक्षा गरेर अब हामीले संशोधन गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ अब अरू दलले छलफल अथवा अन्तर्क्रिया गरेको पनि पाउँछु। संविधान संशोधन खास गरेर कङ्ग्रेस एमाले चाहिँ निर्वाचन प्रणालीमा सुधार भनेको छ भन्न चाहिँ, सुधार भनेर चाहिँ त्यहाँ समानुपातिक निर्वाचन प्रणाली हटाउने र चाहिँ अर्कोतिर चाहिँ अब थ्रेसहोल्डको मात्रा बढाउने भन्ने छ। नेकपा एकीकृत समाजवादीको तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँ कसरी संविधान संशोधन गर्नुपर्छ भन्ने मत राख्नुहुन्छ?
अहिले अब दुईटा दलको बिचमा समझदारी भएर सात बुँदे समझदारी अनुसार यो गठबन्धन पनि बनेको छ र उहाँहरूको माग के छ भन्दाखेरि त विभिन्न मुद्दाका साथसाथै संविधान संशोधनका लागि पनि हामीले सोच्नुपर्छ भन्ने कुरा बाहिर आएको छ। तर त्यसमा उहाँहरूले बुँदाहरू केही उल्लेख गर्नुभएको छैन। अब हाम्रो अहिलेको अवस्था के देखिन्छ त भन्दाखेरि चाहिँ त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अथवा यो संविधान जारी भएपछि जुन गतिमा र जुन स्पिडमा यसले काम गरौँला भनेर सोचेका थियौँ त्यो स्पिडमा काम हुन नसकेको अवस्था छ। जसले गर्दाखेरि अघि तपाईँले भने जस्तै गरिकन देशमा उद्योग धन्दा कल कारखाना पुँजी निर्माणको कामहरूमा राष्ट्रिय पुँजी निर्माणमा हाम्रो भूमिका धेरै कमभन्दा कम रह्यो, अप्ठ्यारो अवस्था छ अहिले पनि। र त्यति मात्र नभएर अहिले तपाईँले हेर्नुहुन्छ भने देशमा कतिपय निराशाका कुराहरू बजारमा आइरहेका, सामाजिक सञ्जालमा आइराखेका जे समस्याहरू छन् र त्यति मात्र नभइकन राजनीतिक रूपमा जसरी हामीले सोचेर परिकल्पना गरेका थियौँ, यो संविधान जारी भइसकेपछि पनि राजनीतिक स्थिरता भएन। अहिले तपाईँले हेर्नुहुन्छ भने एक वर्षमा सङ्घीय सरकार पनि धेरै पटक फेरबदल हुने, प्रदेश सरकार पनि धेरै पटक फेरबदल हुने। तपाईँहरूलाई थाहा छ 2079 सालको मङ्सिरमा चुनाव भयो, त्यो एक वर्षभित्रै 3-4 पटक प्रदेश सरकारहरू परिवर्तन भयो, अहिले पनि भइराखेकै छन् र सङ्घीय सरकार पनि हामीले हेर्दाखेरि परिवर्तन भइराखेकै छन्। यस्तो अस्थिरताको वातावरण सिर्जना कसरी भयो? त्यो हाम्रा केही नीतिगत कारणले हो कि अथवा व्यक्तिगत कारणले हो कि हामीले पहिल्याउनु पर्ने कुरा के हो, छलफल गर्नुपर्ने कुरा के हो? यस्तै अस्थिरता रहिरह्यो भने विकास गर्न सकिँदैन।
तपाईँले हाम्रा छिमेकीको यसो कल्पना गर्नुहुन्छ भने पनि अब चीन त आफ्नै ढङ्गको चाहिँ उसमा लागिरहेको छ, उसको आफ्नो प्रगति छ। छिमेकी देश भारतमा पनि 15 वर्ष एउटै व्यक्तिले शासन गरेको अवस्था छ। अस्ति हेर्दाखेरि
तर नेपालमा चाहिँ एकै वर्षमा चाहिँ 4 पटक विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले।
अस्ति भारतमा संसदमा अर्थमन्त्रीले बजेट पेश गर्दा 8औं पटक पेश गरेछन् एउटै मन्त्रीले, अर्थमन्त्रीले। हामी कहाँ कस्तो भयो भने फागुनमा प्रकाशन महतले नीति तथा कार्यक्रम पेश गरे अथवा कार्यक्रम पेश गरे, अनि त्यसमाथि छलफल भयो, अनि त्यसको केही समयपछि वर्षमान पुनले बजेट ल्याउनु भयो, अनि त्यसको कार्यान्वयन गर्ने कुरामा विष्णु पौडेल अथवा 6 महिनामा 3 पटक अर्थमन्त्री फेरिनुभयो, होइन?
वर्षमा उनले पेश गर्नुभयो।
यो अस्थिरताले के होला त भन्दाखेरि त राम्रो काम गर्ने वातावरण त भएन। त्यसैले हामीले संविधानमा विचार गर्ने हो कि कहाँ हो त हाम्रा कमजोरी, हामीले कमसेकम 5 वर्ष सरकार कसरी चलाउने, एउटा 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 सिस्टम त कहीँ न कहीँ होला नि त।
अब त्यो राजनीतिक स्थिरताको अथवा सरकारमा स्थायित्वको लागि के गर्नुपर्छ त उसो भए?
मैले भने संविधान, यो मैले भने यो संविधानको कहीँ कमी कमजोरीले हो कि अथवा हाम्रा व्यक्तिका कमजोरीले हो, यसबारेमा हामीले अलिकति अहिले हामीले यो बुँदामा यस्तो हुनेछ भनेर त हाम्रो पार्टीले पनि छलफल
तपाईँको व्यक्तिगत मत चाहिँ के छ?
चलाएको छैन। तर मूल रूपमा समस्या त आयो नि त। समस्या आएको हुनाले अब यसमा बौद्धिक ढङ्गले मात्र होइन, हामी संविधानका हिसाबले अथवा राजनीतिक हिसाबले छलफल कहाँबाट सुरु गर्ने हो त? जस्तो अहिले हाम्रो 275 जनाको हाम्रो यहाँ प्रतिनिधि सभा छ, 59 जनाको राष्ट्रिय सभा छ।
राष्ट्रिय सभा छ,
र यो बिचको हामीले अभ्यास गऱ्यौँ, कुनै पनि राजनीतिक दलले यो बिचमा अथवा यो 275 को बहुमत ल्याउने अवस्था सिर्जना भएको छैन। अन्त पछि होला कि भनेर त्यो परिकल्पना पनि अलि अप्ठ्यारो अवस्था देखा परेको छ। त्यसो गर्ने हो भने के गर्ने होला? तपाईँले प्रदेशमा पनि हेर्ने हो भने कुनै पनि प्रदेशमा पनि कुनै पनि राजनीतिक दलको बहुमत आएको देखिएन, देखिन्छ? देखिँदैन। अनि नेकपा कालमा पनि एउटै पार्टीको भएन।
नेकपा कालमा थियो,
नेकपा भन्ने दुईटा पार्टी मिलेर त भयो, एउटै पार्टीको भएन। नेकपा एमाले अलग चुनाव लड्यो,
सूर्य चिन्हमा लड्यो,
माओवादी केन्द्रले अलग लड्यो भनेपछि दुईटा पार्टी मिलाउँदा एक बहुमत भयो, तर सिङ्गल पार्टीको त्यो बेला पनि भएन। त्यसैले गर्दाखेरि हामीले यसमा कहाँ हो सच्याउने, कसरी हो? जस्तै संविधानमा जो समावेशिता भयो, विभिन्न क्षेत्र, भेग अथवा लिङ्ग, विभिन्न समुदायको प्रतिनिधित्व गर्ने कुरा त हामीले यो संविधानको एउटा भावना त्यसलाई छोड्नु भएन। त्यो नछोडिकन स्थायित्व कसरी सिर्जना, के यो सङ्ख्या घटाउने हो कि
त्यो भनेको प्रतिनिधि सभा सदस्य सङ्ख्या र प्रदेश सभा सदस्य सङ्ख्या दुईटाको घटाउने।
सङ्ख्या के गर्ने होला, कस्तो ल्याउने होला, निर्वाचन प्रणाली कस्तो गर्ने होला, अथवा यो सङ्ख्या अलिक घटाउने होला कि नघटाउने होला। जस्तै 200 हामी 2 करोड 91 लाख जनसङ्ख्या छ र त्यसको पनि अधिकांश मान्छेहरू हाम्रा विदेशतिर छन्। यति सानो सङ्ख्यामा हामीले छौँ, तर प्रतिनिधि हामी 884 जना मान्य छौँ। यसमा सोचविचार गर्ने होला कि छलफल गर्ने होला कि के कारणले गर्दाखेरि अघि तपाईँले जसरी तपाईँ मार्फत पनि असन्तुष्टि, जनताको कुरा भन्दा असन्तुष्टि व्यक्त गर्नुभएको थियो, हाम्रो काम भनेको त देशको तीव्र गतिले अर्थतन्त्रको विकास गर्ने, औद्योगिक क्रान्तिमा जाने, कृषि क्रान्तिमा जाने र विभिन्न पूर्वाधारहरू सिर्जना गर्ने र बढीभन्दा बढी युवाहरूलाई अलिकति क्षमतावान कसरी बनाउने र उनीहरूलाई देश निर्माणमा कसरी लगाउने भन्नेमा हाम्रो ध्यान केन्द्रित हुनुपर्नेमा जस्तो अहिले हेर्नुहुन्छ भने मैले तपाईँहरूलाई यसो अनुभव गर्छु, अहिले केही नभए पनि कति लाख युवाहरू विदेशमा होलान्, मान्नुहोस् कि अनुमान गरौँ हामी 25-30 लाख युवाहरू विदेशमा होलान्।
सरकार अस्थिर भएपछि त्यो के पनि भएन।
हुन त युवाहरू त धेरै छन् भन्ने छ, मैले सुन्दाखेरि झन्डै 50 लाख मान्छेहरू अरू विभिन्न मुलुकमा छन्। भारतमा पनि त्यसको हाराहारीमा 60-70 लाख मान्छेहरू छन् र त्यसमध्ये पनि जो युवा काम गर्न सक्ने सशक्त जनशक्ति मान्नुहोस् कि 30-35 लाख होला रे मान्नुहोस्, त्यो 30-35 लाख काम गर्न पसिना बगाउने जनशक्ति आएर यहाँ देश निर्माणमा अथवा उद्योग धन्दामा, कल कारखानामा, बाटामा, पुनर्निर्माणमा लाग्यो भने हाम्रो देश निर्माण हुन त धेरै समय लाग्दैन होला नि त।
अनि उनीहरूलाई फर्काउने चाहिँ कसरी त? अनि आकर्षण चाहियो।
त्यही त म तपाईँलाई भन्दैछु, हाम्रो ध्यान केमा जानु पर्थ्यो त्योमा जानु पर्थ्यो मेरो भने। तर अहिले हाम्रो ध्यान केमा गएको छ त भन्दाखेरि चाहिँ त अस्ति भर्खरै यो सरकार गठन भएको छ, अझ अहिले बजारमा के हल्ला चलिसक्यो भन्दाखेरि त यो सरकार पनि टिक्दैन कि भन्ने हल्ला चल्न लागिसक्यो। प्रदेश सरकार अहिलेसम्म पूर्णता कतिपय पाएको छैन नि त,
गण्डकीमा छैन,
यस्तै यस्तै छ मैले भने, अथवा यस्तै भइरहेको छ। हो, हामी यसमा ध्यान केन्द्रित गर्ने हो भने नेपाली जनताले तपाईँ हामीले सोचे अनुसार ल्याएको गणतन्त्रले जुन परिकल्पना गरेको थियो, जुन शहीदहरूले रगत बगाएका थिए, त्यसको सपना साकार नहुने भएको हुनाले हामीले संविधानमा पनि एकदम राम्रो समीक्षा गरौँ। हामी सबैले सोच विचार गरेर के कारणले गर्दाखेरि अब संसारमा तपाईँले अहिले हेर्नुहुन्छ भने, अहिले यहीँनिर पनि यसो हेर्नुहुन्छ भने जहाँ विकसित मुलुकहरू छन् उनीहरू कहाँ हाम्रै सामान्य तल्लो वर्गको काम गर्ने मान्छे गर्ने 2-2.5 लाख रुपियाँ तलब पाउँछ, हामी यहाँ 20-25 हजार तलब पनि नपाउने अवस्था छ भने यी सबै कुराको समीक्षा गर्नका लागि हामीले कहाँ हो त त्यो संविधानमा काहीँ अभाव छ भने त्यसो गर्नु पर्यो, नभए यो राजनीतिक अस्थिरतालाई हटाउनु पर्यो। यो हटाइएन भने हामी यस्तै यस्तै खेलमा तपाईँले यसो हेर्नु नि, यो संविधान जारी भइसकेपछि 72 पछिका राजनीतिक घटनाक्रम हेर्नुहुन्छ भने हामीले ठिक ढङ्गले हाम्रो राजनीतिक ठिक ढङ्गले गइराखेको छैन।
सत्ता ढाल्ने र बनाउनेमै केन्द्रित भए।
त्यसो भएको हुनाले हाम्रो चिन्ता अब प्रत्येक क्षेत्रमा, प्रत्येक प्रदेशमा, प्रत्येक जिल्लामा, प्रत्येक गाउँमा के के उद्योग धन्दा, के के व्यवसाय, युवाहरूको प्रगति के के गऱ्यौँ, स्कुल कलेजहरू अघि तपाईँले भने जस्तै अलिकति स्तरयुक्त कलेजहरू कसरी खोल्यौँ कि खोलेनौँ, यी सबै कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्नेमा हाम्रो ध्यान केन्द्रित केमा भयो भन्दाखेरि त प्रधानमन्त्री को हुने, सरकारमा को जाने, मुख्यमन्त्री को हुने, माननीय को हुने, यसले त वास्तवमा हामी सबैको लागि राम्रो गरेन। त्यसैले यसबारेमा गम्भीर ढङ्गले छलफल गरौँ। संविधानका कुन कुन बुँदामा हुन्छ, चाहे तपाईँ शासकीय प्रणालीका बारेमा हुन्छ कि निर्वाचन प्रणालीका बारेमा हुन्छ कि अथवा यी सबै कुराहरूको बारेमा कहाँ कहाँ कमी कमजोरी छन् हामीले। तर यसको अर्थ के हो भने नेपालको संविधान 2072 ले दिएका हाम्रा खास मूल मर्मलाई आत्मसात गर्दै, मूल मर्म भनेको के हो भने हाम्रो नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, लोकतान्त्रिक अभ्यासहरू, विभिन्न क्षेत्रको जाति, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने कुरालाई त हामीले हटाउन सक्दैनौँ। त्यसबाहेकका अरू राजनीति स्थिरता गर्ने कुरामा हामीले लाग्नुपर्छ।
जस्तो नि नेपाली कङ्ग्रेस र नेकपा एमाले भनिरहेको छ कि अब यो अहिले राजनीतिक अस्थिरताको कारक भनेको समानुपातिक निर्वाचन प्रणाली हो र चाहिँ अर्को चाहिँ के भने यो साना दलहरू जो चाहिँ अब सत्ताको लागि चाहिँ बार्गेनिङ गर्ने शक्तिहरू भए यी दलहरूलाई छेक्नुपर्छ, छेक्नको लागि थ्रेसोल्ड 10% पुर्याउनुपर्छ भन्ने केही नेताबाट, कङ्ग्रेस एमालेको केही नेताबाट हामी सुन्छौँ। र अर्कोतिर चाहिँ समानुपातिक निर्वाचन प्रणाली हटाउने, त्यसलाई यदि राख्नु पर्यो भने राष्ट्रिय सभामा राख्ने भन्ने छ। यसमा चाहिँ तपाईँको मत के छ?
मलाई त पहिलो कुरा के छ भने नेकपा एमाले र नेकपा के अरे यो नेपाली काङ्ग्रेसका नेताहरूले जुन अहिले जो यो संविधान संशोधनको कुरा ल्याएर बाहिर गठबन्धनको निर्माण गरेका छन्, मलाई यो दुनियाँका खपतका लागि हो कि जस्तो लागिरहेछ। उहाँहरूकै बिचमा पनि राम्रो कुरा मिल्ला जस्तो लाग्दैन मलाई। तपाईँले अस्ति
समानुपातिक निर्वाचन प्रणाली हटाउने विषयमा कि थ्रेसोल्डको विषयमा?
मैले उहाँहरूको कुरामा किन विश्वास गरेका छैन भने उहाँहरूलाई सत्ता चाहिएको थियो।
त्यो प्राप्ति भयो,
सत्ता प्राप्तिका लागि उहाँहरूले बजारमा कुनै त्यस्तो तुरुप फाल्नुपर्ने थियो, त्यो तुरुप फाल्न उहाँहरूले लागिराख्नु भएको छ। अनि त्यसो हो भने अस्ति भर्खर नेपाली काङ्ग्रेसको सभापतिले हिजो कि अस्ति बोलेको कुरा सुन्नु भएन?
समानुपातिक निर्वाचन प्रणाली कायम राख्ने भन्नुभयो,
अनि के भने त भने, अनि नेकपा एमाले एउटा बोल्ने, महासचिव एउटा बोल्ने, अनि नेपाली काङ्ग्रेस सभापति एउटा बोल्ने भनेपछि लय मिल्यो त?
तर सहमति र चाहिँ साझा सङ्कल्पमा आयो नि यो विषय र फेरि
त्यही त मैले तपाईँलाई भने त भने। ल तपाईँ नै भन्नुहोस् कि शेरबहादुर देउवाले भनेको कुरा र हिजै होला नेकपा एमालेका नेता शङ्कर पोखरेलले भनेको कुरा मिल्छ त?
शङ्कर पोखरेल त दुई दलीय प्रणालीको पक्षमा हुनुहुन्छ, उहाँ वकालत गरिरहनु भएको छ। काङ्ग्रेस लोकतान्त्रिक शक्तिको काङ्ग्रेसले नेतृत्व गर्ने, वामपन्थी शक्तिको एमाले गर्ने र अरू चाहिँ माओवादी, नेकपा एस लगायत यी साना मसिना दलहरूलाई चाहिँ अब सिद्ध्याउने भन्ने ढङ्गले लाग्नु भएको छ। उहाँ त
त्यसैले मैले भने कि उहाँहरूको कुरामा मैले उहाँहरूको कुरा राम्रो भइदिए त मैले पनि समर्थन गर्नुपर्ने अवस्था आउँथ्यो होला। मैले तपाईँलाई भनेको उहाँहरूका नेताहरूका एकै दिनका अलग अलग ठाउँमा बोलेका कुरालाई तपाईँ जोडेर हेर्नु त,
संविधान सम्झौता हुँदैन, समानुपातिक निर्वाचन प्रणाली फ्याँकिँदैन।
अब उहाँहरूको जो कुरा छ नि भाषा, मैले जस्ताको तस्तै त भनिनँ, उहाँहरूको कुरा मेल खाँदैन भनेपछि उहाँहरूले त यो सत्ता प्राप्तिका लागि मात्र गरेको हो कि भन्ने मैले, जस्तो तपाईँले हिजो शेरबहादुर देउवा सभापतिको कुरा सुन्नु भएन त? त्यसो भएको हुनाले मलाई लाग्छ उहाँहरूले एकदम भित्र आत्माले यो देशको, यो समाजको साँच्चीकै राजनीतिक स्थिरताको लागि भन्नुभएको भयो भने त देश समृद्ध भयो, राम्रो भयो भने त हामी सबैका लागि हुन्छ त भने।
तर यदि नि संविधान संशोधन गरेरै छाड्यो भने दुई दलले संविधान संशोधनको विषयमा उहाँहरूले चाहिँ निर्वाचन प्रणाली समानुपातिक चाहिँ हटाएर अन्ततः थ्रेसहोल्डको मात्रा चाहिँ 10% पुर्याउनु भयो भने नेकपा एकीकृत समाजवादीको अस्तित्व हुन्छ?
मैले तपाईँलाई अघि नै भने, नेकपा एकीकृत समाजवादी यो देशको एउटा जिम्मेवार राजनीतिक पार्टी हुनुको नाताले संविधान संशोधनका बेला कुन कुन बेला के के विचार राख्नुपर्छ भन्ने कुरा एउटा कुरा भयो। अनि हामी राजनीति गर्नुको अर्थ भनेको हो तपाईँलाई जनताका पक्षमा हामीले कुरा उठाउने हो। जस्तै यो निर्वाचन प्रणालीका सन्दर्भमा पनि हाम्रो पनि भूमिका होला, अथवा संविधान संशोधनको बारेमा पनि हाम्रो पनि भूमिका होला, थ्रेसहोल्ड घटाउने बढाउने बारेमा हाम्रो पनि भूमिका होला। त्यस्तो बेला हाम्रो पोजिसन के होला? तपाईँले अहिले परिकल्पना गर्नुहुन्छ नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष भानुभक्त जोशीको जस्तो अवस्था अहिले छ त्यस्तै पछिल्लो बेला हुने हो कि अहिले नै हुने, भविष्य के होला? भविष्य त योभन्दा राम्रो गरौँला नि हामी। तपाईँ परिकल्पना गर्नुहुन्छ अस्ति नेकपा एकीकृत समाजवादीले राष्ट्रिय पार्टी हुन सकेन, अब त्यो हुन सक्दैन भनेर तपाईँ दिमागमा जहिले पनि पालेर बस्नुहुन्छ भने हामी सबैभन्दा राम्रो गरौँला भनेर सोचिरहेको छु। तपाईँहरू भन्नुहुन्छ थ्रेसहोल्ड बढायो भने तपाईँहरूको चिन्ता के होला, अरू अरू समानुपातिक बढायो भने के होला? समानुपातिकमा त अहिले हामी त्यसै पनि केन्द्रमा छैनौँ। त्यसैले तपाईँले त्यसबारेमा चिन्ता नगर्नु। हामी पनि
नेता कार्यकर्ताको चिन्ता छ नि?
व्यक्तिगत ढङ्गले मेरो चिन्ता के होला त्यो विषय होइन। सबभन्दा त देशको अवस्थाको बारेमा, लोकतन्त्रको बारेमा, जनताको जनजीविकाको बारेमा, यस बारेमा बढी सोच्नु पऱ्यो नि भने।
हस्, धन्यवाद समय र संवादको लागि।
ल, धेरै धेरै धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।